हिस्ट्री निकै लामै छ भन्यो भने अलिकति छोटकरीमा छोटकरीमा भन्नुभन्दा 3 पुस्ता
कति पुस्ताबाट पाल्नु? तिन पुस्ता।
छोटकरीमा भन्नु पर्दाखेरि हाम्रो बाजेले पालेहरू झन् कति 60 रुपियाँमा एक जोडा भेडाको 60 रुपियाँको दरमा भेडा जोडे हेर्छन्। माथि सिरबारीको हेडमास्टरको बाजे पुर्खे बाजेले हाम्रो बाजेलाई घरको बाजेलाई दाइ दाइ भन्ने, लौ दाइ 60 60 भेडा हालौँ र सिनहोरेमा पारिलो ठाउँमा गएर बसौँ भनेर भन्दाखेरि त्यो बाजेलाई त अधिक लड्नुपर्ने बानी छ अरे।
ए।
र त हाम्रो बाजेले टिउरो छोप बनाएको जौको पिठो ढिँडो ओह्रालेको ओह्राल्दै थियो अरे। दाइ मलाई एकैछिन सेमे दिए सेमे दिए भन्थ्यो अरे, नकराइ कि नकराइ भन्थ्यो अरे पनि। अब त्यहाँ भेडा खर्किएको छन्। अब हामी अब के अरे हाम्रो बाजेले ढिँडो हालेर अब भाग लाउला हाल्नु लाछन्। उयो चारो एक बुढ त्यो ढिँडो त अहिले खाम्ला बरु एकैछिन सेमे दिएको दाइ भन्दा भन्दै त भर्खर दुई दुई गाँस तिन तिन गाँस कति खाएको थियो अरे। त्यहाँबाट त त्यो सिरबारीको बाजेले त हाम्रो बाजेको आँखामा छोप ढेपेको ढिँडोको छेम्बाले आँखा धेरै दिन्छन् गरे मार लडाइँमा चिच्च गरे त लड्का छन् त ठेको कता हुन्, भाकरी त्यो चिथे कता हुन्, त्यो ढाँसो पल्टाएको भेडा त आफै आफै चलेर गएर माथि नफर्किएर बेलुका फर्किएर पलनमा त आफै आएको के फर्किएर आउँदा नि लरी लरी आएको।
ए। ए।
बाउले नुन हाल बारी बितेको छैन भन्ने उखान गर्थे। अलि इमानमा चल्नुपर्छ, सर्टमा हिँड्नुपर्छ। भेडाले लगाएको ऋण भेडाले तिर्छ, जग्गा हालेको ऋण जग्गाले तिर्छ। एकदम यो पानी खाने कुवा हो, कुवालाई भट्कायो भने त फेरि त्यो सहरेको पानी खानु पाउन।